I hope you won't mind if I speak in my mother tongue, Nepali. सबभन्दा पहिले म एनआरएनलाई विशेष बधाई र धन्यवाद दिन चाहन्छु, यति महत्त्वपूर्ण सम्मेलन आयोजना गरेर नेपालको एउटा विकासको डिस्कोर्सलाई नयाँ दिशातिर लैजाँदै हुनुहुन्छ। र म विशेष आभार पनि प्रकट गर्न चाहन्छु। एनआरएनकै सौजन्यमा मैले हालसालै युरोप र अमेरिकाको भ्रमण गरेर पनि म आएको छु र मेरो यो भ्रमण एउटा विद्यार्थीको रूपमा नै थियो र केही सिक्ने प्रयत्न थियो र त्यही क्रममा फेरि यहाँ आएर केही कुराहरू राख्न पाउँदा म अत्यन्त आभारी छु। डाक्टर लोहनीले अहिले भर्खरै कतिपय कुराहरू राख्नुभयो, ती कुराले मलाई पनि तरङ्गित चाहिँ बनाएको छ, त्यसमा म आउने नै छु। त्यसैले म सिधै नै विषयमा कहाँ जान चाहन्छु भने विकास समृद्धिका कुरा आज हामी सबैको एजेन्डा बनेको छ। विश्वको एजेन्डा नै राजनीतिको अथवा सबै चिजको अन्तिम लक्ष्य भनेको विकास र समृद्धि नै हुन्छ र नेपालमा पनि विभिन्न चरणमा विकासका कुराहरू भए र अहिले नेपालमा एउटा राजनीतिक परिवर्तनको प्रक्रिया मूलतः पुरा गरिसकेपछि अब हाम्रो मुख्य एजेन्डा समृद्धि विकास बन्न पुगेको छ। त्यस अर्थमा त्यो के हो, विकास र समृद्धि के हो, नेपालले अहिले तत्काल जोड दिनुपर्ने, फोकस गर्नुपर्ने कुरा चाहिँ के हो, यसमा चाहिँ हाम्रो अलिक स्पष्टता चाहिँ छैन। मेरो विचारमा के हो भने हामी अहिले पनि एउटा अन्डर डेभलप अथवा थर्ड वर्ल्डको जुन स्ट्याटसमा अहिले पनि छौँ, पर क्यापिटा इन्कमको हिसाबले, हाम्रो सेक्टरल डेभलपमेन्टको हिसाबले, सबै हिसाबले चाहिँ हामी विकासको चाहिँ अत्यन्त पुछारमा अहिले हामी छौँ। विश्वको औसत पर क्यापिटा इन्कम जिडिपी $10,000 भएको बेलामा हामी भर्खर त्यसको 10 गुणा पछाडि $1,000 मात्रै छौँ। त्यसैले त्यसलाई हामी कसरी कमसेकम विश्वको एभरेजमा पुर्याउन सक्छौँ र छोटो अवधिमा एउटा बिन्दुमा पुर्याउन सक्छौँ, एउटा पक्ष छ भने अर्को कृषिमा यति ठुलो कृषि पनि निर्वाहमुखी कृषिमा दुई तिहाई जनसङ्ख्या कायम रहेर र त्यो जनसङ्ख्याले आफ्नै देशलाई पनि खान नपुग्ने गरेर देशको चाहिँ विकास चाहिँ हुँदैन। त्यस अर्थमा नेपालको सन्दर्भमा विकास समृद्धि भनेको के हो भने मेरो विचारमा हामीले हाम्रो पर क्यापिटा इन्कमलाई कमसेकम विश्वको एभरेजसम्म $10,000सम्म तुरुन्तै छिटोभन्दा छिटो कसरी पुर्याउने र मैले भन्दै आएको छु हाम्रै जीवनकालमा म 65 वर्ष भएँ, म 20 वर्ष बाँचेँ भने मेरै जीवनकालमा नेपाललाई चाहिँ फर्स्ट वर्ल्डमा पुर्याउनु लक्ष्य नेपालले निर्धारण गर्नुपर्छ। त्यसैले अहिले हामीले नेपालले जनरली हाम्रो एउटा कन्सेन्सस के बनेको छ भने यो एसडिजीकै गोललाई मूलतः हामीले अङ्गीकार गरेर नै हो हामीले 2030सम्म मिडल इन्कम लेभलमा पुग्ने र 2040सम्म हामी चाहिँ फर्स्ट वर्ल्ड अथवा डेभलप्ड कन्ट्रीको स्ट्याटसमा पुग्ने, यो हाम्रो चाहिँ लक्ष्य छ। त्यस अर्थमा हामीले मिडल इन्कम कन्ट्रीसम्म पुग्नको निम्ति हामीले कमसेकम 6-7 हजार डलर पुर्याउने र हाई इन्कम डेभलप स्टाटसमा पुग्नको निम्ति 15-20 हजार डलर पुर्याउने, यो हाम्रो चाहिँ लक्ष्य हो। त्यसको सँगसँगै के जिडिपी बढाएर मात्रै समृद्धि हुन्छ? हुँदैन। अहिले नयाँ नयाँ अवधारणा पनि आएका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने एउटा टोटल प्रडक्सन त बढ्नै पर्यो। अब हाम्रै गाउँघरकै नेपालीकै एउटा भनाइ हामीले प्रयोग गर्ने, बिम्ब प्रयोग गर्ने हो भने कमसेकम दाल भात तरकारी त सबलाई पुग्ने गरी त हामीले पहिले पकाउनु पर्यो, प्रशस्त मात्रामा पकाउन सक्नु पर्यो, कसौडीमा, खड्कुलोमा, ताउलोमा हामीले जेमा पकाए पनि। त्यसपछि दोस्रो कुरा भनेको वितरण हुनु पर्यो, अथवा उत्पादन पहिले, प्रडक्सन पहिले हाम्रो हुनु पर्यो। दोस्रो हामीले फेरि सबैले न्यायपूर्ण ढङ्गले वितरण पनि हुनु पर्यो। दोस्रो पक्ष त्यो। तेस्रो पक्ष अहिले हामीले जुन सस्टेनेबल डेभलपमेन्टका जुन कुरा गरेका छौँ, वातावरणीय संरक्षण र हाम्रो पुस्ताले मात्रै समृद्धि होइन, हामीभन्दा पछिल्लो पुस्ताले पनि समृद्धिको लाभ लिनको निम्ति सस्टेनेबल डेभलपमेन्ट हाम्रो तेस्रो लक्ष्य हो भने चौथो लक्ष्य मानवीय भौतिक विकासको सँगसँगै हामीले आत्मिक र मानसिक शान्ति र खुसी पनि विकासको अर्को पक्ष हो। त्यसैले अहिले हामीले ह्याप्पिनेस इन्डेक्सका कुरा गरिरहेका छौँ। त्यसैले उत्पादन, वितरण, दिगोपन र खुसीपन यी चारवटा आयाम भएको विकास र समृद्धि नै अहिलेको 21औं शताब्दीमा विकास र समृद्धिको चाहिँ लक्ष्य हो। अब त्यहाँ।